सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
आदरणीय दर्शकवृन्द नमस्कार। फेरि पनि तपाईहरुमा आज म उपस्थित भएको छु राजेश एकान्त युट्युब च्यानल सुनौलो.कममा। दर्शकवृन्द तपाईहरुलाई भनिराख्नु पर्दैन, आज भने फेरि तपाईहरुमा आज बिल्कुलै नयाँ भिडियो लिएर आएको छु। यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हुन्छ। हामी लोकल कुखुरा पाल्नको लागि चाहिँ एकदमै सुरुमा के गर्नुपर्छ भन्ने कुरा चाहिँ आज तपाईहरुमा आज मैले प्रस्तुत गर्नेछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहुन्छ भन्ने पूर्ण विश्वास पनि गरेको छु। दर्शकवृन्द आज भने चाहिँ हामीले एक दिनको चल्ला सुरुमा चाहिँ हामीले कसरी चाहिँ हामीले राख्ने त, सानो चल्लालाई चाहिँ कसरी हामीले चाहिँ हुर्काउन सकिन्छ, यही विषयमा मैले तपाईहरुमा आज मैले भिडियो बनाएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। दर्शकवृन्द तपाईहरुलाई मैले देखाइरहेको छु, यो भनेको चाहिँ आज 3 दिनको चल्ला भए। यो 3 दिनको चल्ला चाहिँ हामीले सुरुको दिनदेखि करिब हामीले 3 हप्तासम्म चाहिँ कसरी राख्न सकिन्छ र कुन तरिकाले राख्ने, यही विषयमा चाहिँ तपाईहरुमा आज मैले छलफल गर्नेछु र तपाईहरुलाई चाहिँ मैले आफूले जानेको कुराहरू तपाईहरुमा चाहिँ भिडियो बनाएर आएको छु। र दर्शकवृन्द तपाईँले देखिराख्नु भएको छ, यो लोकल कुखुराको चल्ला हो, यहाँ प्लस टर्कीको चल्ला छ। यो मैले देखाइरहेको टर्कीको चल्ला हो। यहाँ चाहिँ हामीले 500वटा लोकल कुखुराको चल्ला प्लस टर्कीको 100वटा हामीले मिक्स गरेर राखेका छौँ। यो चाहिँ हामीले यसरी किन राखेको भनेर तपाईँहरूलाई कौतूहलता लाग्न सक्छ। टर्कीको सानो बच्चालाई चाहिँ लोकल कुखुरासँगै राख्दाखेरि चाहिँ एकदम राम्रो तरिकाले चाहिँ हाम्रो हुर्काउनको लागि चाहिँ उपयुक्त हुने भएको कारणले गर्दाखेरि हामीले मिक्स गरेर राखेका छौँ। दर्शकवृन्द अहिले बेलुकीको करिब 5 बजिसकेको छ। 5 बजेको टाइममा चाहिँ हामीले सानो स्पेस ठाउँ बनाएर चाहिँ हामीले तापक्रम मेन्टेन गरेर चाहिँ हामीले राखेका छौँ। यहाँ देखिराख्नु भएको छ, यो चाहिँ टर्कीको बच्चाहरू भए, टर्कीको चल्लाहरू यसरी राखेको छ। टर्कीको चल्ला प्लस लोकल कुखुराको सँगै हामीले राख्नुको कारण चाहिँ टर्कीको चल्लाले सानोमा दाना खानु जान्दैन, लोकल कुखुराको चल्ला एकदमै राम्रो हुन्छ, दाना खानुलाई सानैदेखि बाठो हुने भएको कारणले गर्दाखेरि एकै ठाउँ राख्दाखेरि चाहिँ उपयुक्त भएको कारणले गर्दाखेरि उसले लोकल कुखुराले दाना खुवाउनुको लागि चाहिँ एकदम सिकाउने भएको कारणले गर्दा एकै ठाउँ हामीले राखेका छौँ। र तपाईँहरूमा आज मैले देखाइरहेको छु दर्शक भिडियो, यो तपाईँहरूलाई यहाँ देखिरहनु भएको छ कि यो एउटा चल्लाको माझमा एउटा चाहिँ यो भनेको चाहिँ के हो भन्दाखेरि भक्कारी भन्छन्। भक्कारी चाहिँ हामीले किन राखेको भन्दाखेरि गर्मी मौसम छ र पनि भक्कारी राख्नुपर्छ। बेलुकीको टाइममा चाहिँ गर्मी दिउँसो भए तापनि बेलुकीको टाइममा चाहिँ हामीले तापक्रम मेन्टेन गर्नको लागि, तापक्रम दिनको लागि चाहिँ हामीले यो भक्कारी अनिवार्य रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द यो भक्कारी चाहिँ हामीले राखेपछि चाहिँ कसरी तापक्रम भनेर चाहिँ हामीले थाहा पाउनको लागि चाहिँ यहाँनिर हामीले थर्मोमिटर तापक्रम नाप्नको लागि चाहिँ हामीले यहाँ राखेका छौँ। यो अहिले 30 डिग्री तपाईँहरूलाई मैले देखाइरहेको छु। यो रातो धर्सा चाहिँ 30 डिग्रीमा छ। 30 डिग्री थोरैमा पनि हामीले सानो चल्लालाई चाहिँ लोकल या ब्रोइलर 30 डिग्रीदेखि म्याक्सिमम पनि कम भनेको 30 डिग्री, त्यहाँदेखि उँभो चाहिँ हामीले तापक्रम दिनुपर्ने हुन्छ। अझै लोकल कुखुराले चाहिँ तपाईँको 30 डिग्रीदेखिको तपाईँको 75 डिग्रीसम्म हामीले तापक्रम दिँदा पनि खासै केही फरक चाहिँ पर्दैन, किनभने तापक्रम निकै आवश्यक पर्छ लोकल कुखुरालाई। त्यही भएको कारणले गर्दाखेरि हामीले यो बिचमा भक्कारी राखेका छौँ। बेलुकीको समयमा हामीले यो भक्कारी बालेर भक्कारीमा भुस, काठको भुस राखेर चाहिँ हामीले तापक्रम आगो बालेर चाहिँ तापक्रम यो चल्लालाई दिने काम गर्दछौँ। दर्शक दिउँसोको टाइममा चाहिँ हामीले यो भक्कारी बाल्नु पर्दैन। दिउँसोको टाइममा अहिले गर्मी मौसममा एकदमै हामीले वरिपरि मजाले प्लास्टिकले बारेर पनि हामीले तापक्रम दिन सकिन्छ भने यो रातिको टाइमको लागि चाहिँ यसरी हामीले भक्कारी राख्नुपर्ने हुन्छ। र दर्शकवृन्द यो देखिराख्नु भएको छ, यो टर्कीको चल्ला हो। टर्कीको चल्ला हामीले यहाँ 100 पिस हालेका छौँ। 500वटा लोकल कुखुरासँग 100 पिस चाहिँ हामीले यसरी राखेका छौँ। र दर्शकवृन्द तपाईँहरू कुन ठाउँबाट हेर्नुहुँदैछ र तपाईँहरूलाई मेरो भिडियोहरू कस्तो लागिरहेको छ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। र मैले तपाईँहरूलाई यसरी भक्कारीमा हामीले चाहिँ भक्कारी त बाल्ने, तर कस्तो खालको भुस चाहिँ हामीले बाल्ने त यो विषयमा पनि तपाईँहरूलाई आज मैले देखाउन गइरहेको छु। दर्शकवृन्द हेर्दै जानुहोला। र यसरी भक्कारीमा चाहिँ हामीले जुन काठको भुस मतलब चाहिँ तपाईँलाई देखाउँदैछु कि यो यही हो काठको भुस। यो चाहिँ भनेको हामीले काठको मिलमा गइयो भने, काठको मिलमा गइयो भने यो खालको काठको भुस ल्याउनु होला। र तपाईँहरूले यो भकारी जुन मैले देखाइरहेको थिएँ त्यो भकारीमा लगाउनु होला। लगाइसकेपछि चाहिँ तपाईँले लगाउन पनि अलिकति टाइट तरिकाले खाँदेर लगाउनु होला। त्यसपछिबाट आगो बालिदिनु होला। यसमा मुनिबाट आगो बालेर तपाईँहरूले धुवाँ जानको लागि चाहिँ हामीले यसको पुरै सेटै हुन्छ। यसलाई चाहिँ बाहिरपट्टि धुवाँ फ्याँक्नको लागि यसरी बाहिर यसको माथिबाट चाहिँ आउट गरिदिनु होला। र यसको चाहिँ हामीले प्राइस कति भन्दाखेरि दुई खालको हुन्छ। एक खालको चाहिँ सस्तो मूल्यमा पनि पाइन्छ, तर तपाईँहरूले सस्तो मूल्य भन्दाखेरि अलिकति 2-4 पैसा महँगै ल्याउनुहोस्, धेरै समयसम्म टिकाउ हुने गर्दछ। करिब 4000देखि 4500 पर्न जान्छ। यो चाहिँ हामीले बेलुकीको समयमा चाहिँ तापक्रम दिन सकिन्छ चल्लाहरूलाई। र दर्शकबिन, तपाईँहरूलाई म यति भनिराख्दाखेरि कस्तो लाग्छ भने हामीले तापक्रम सानोमा जति सक्दो चाहिँ हामीले दिन सकिएन भने एकदमै गाह्रो हुन्छ। चल्लाहरूलाई तापक्रम दिनु राम्रो तरिकाले दिन सकियो भने र दाना पानी राम्रो तरिकाले दियो भने ठुलो हुँदा पनि एकदमै राम्रो हुन्छ। रोग लाग्नदेखि चाहिँ कमी रोग लाग्ने काम, कमी रोगहरू त्यति लाग्ने सम्भावना कम हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले यसरी तापक्रम दिएर अनि तपाईँको दाना पानी दिएर चाहिँ राम्रो तरिकाले चल्ला हुर्काउने तरिका चाहिँ यो तरिकाबाट पनि गर्न सकिन्छ। अब म तपाईँहरूलाई दाना पानीपट्टि जान्छु। दाना हामीले कुन नम्बरको दिने भन्ने कतिपय हाम्रा दर्शकहरूले चाहिँ जिज्ञासाहरू पनि राख्नुभएको थियो। सुरुमा हामीले जुन ब्रोइलरलाई दिने चाहिँ हामीले 0 नम्बरको दाना हुन्छ। त्यो ब्रोइलरलाई दिने 0 नम्बरको दाना चाहिँ हामीले सुरुको दिनदेखि नै चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। सुरुदेखि तपाईँको करिब 20देखि 25 दिनसम्म चाहिँ हामीले 0 नम्बरको युज गर्नुपर्ने हुन्छ। त्यसपछिबाट हामीले 1 नम्बरको प्रयोग गर्दै जानुपर्ने हुन्छ। र तपाईँहरूलाई मैले दर्शक पनि देखाइरहेको छु, यो खुल्ला छोड्नको लागि चाहिँ हामीले एकदमै ठुलो खोर बनाएको छौँ। किनभने जति खुल्ला भयो लोकल कुखुरालाई त्यति धेरै राम्रो हुन्छ। त्यही भएको कारणले गर्दा खुल्ला हामीले रूपमा चाहिँ लोकल कुखुरालाई पाल्न उपयुक्त हुन्छ। र दर्शकबिन, म के भन्न चाहन्छु भने तपाईँहरू नेपालको जुनसुकै ठाउँमा रहेर पनि लोकल कुखुरालाई चाहिँ पालन गर्न सक्नुहुन्छ। किनभने लोकल कुखुरा हामीले त्यति धेरै मात्रामा चाहिँ हामीले के भने मेहनत गर्नु पर्दैन। मतलब चाहिँ मेहनत त गर्नुपर्छ त्यहाँ, तर पनि ब्रोइलर कुखुरा जतिको मेहनत गर्नु पर्दैन। हामीले ब्रोइलर कुखुरामा थोरै समयमा चाहिँ ठुलो आम्दानी गर्छु भनेर चाहिँ हामीले योजना बनाएका हुन्छौँ, तर त्यो योजना हाम्रो पुरा हुँदैन। किनभने ब्रोइलर कुखुरामा चाहिँ कस्तो हुन्छ भने पहिलो महिनामा चाहिँ 45 दिनमा, पहिलो लटमा 45 दिनमा चाहिँ 1 लाख रुपियाँ आम्दानी भयो भने अर्को लटमा चाहिँ 2 लाखभन्दा बढी पनि जान सक्छ। तर हामीले त्यसमा धेरै मेहनत गर्नुपर्छ। 45 दिनमा चाहिँ हामीले त्यसको मासु बजारमा बिक्री गर्ने खालको बिक्री गर्ने बनाउनुको लागि त धेरै मेहनत पर्छ। तर यसमा लोकल कुखुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले सुरुदेखि तपाईँको 1 महिनासम्म चाहिँ मेहनतै गर्नुपर्छ यसको लागि पनि। त्यहाँदेखि हामीले खुल्ला रूपमा छोडेर यसलाई घाँस दिएर यसलाई दाना हामीले गाउँघरको घरायसी मकै गहुँ यसलाई चाहिँ हामीले पिसेर चाहिँ दिएर पनि हामीले बचाउन सकिन्छ। त्यसका साथसाथै म के भन्न चाहन्छु भने नि ब्रोइलर र लोकलको फाइदा। लोकल कुखुरा ब्रोइलर कुखुराको के छ भने हामीले 45 दिन कटिसकेपछि चाहिँ कतिपय बजारमा चाहिँ लिन मान्दैन कि धेरै दिन पालेर यस्तो भएको उस्तो भएको भन्ने कुराहरू चाहिँ कम्प्लेन आउने गर्दछ। तर हामीले लोकल कुखुरालाई चाहिँ कस्तो हुन्छ भने यसको डेट हुँदैन, किनभने तपाईँको 4 महिनादेखिको हामीले बेच्न बजारमा बिक्री गर्न सकिन्छ। त्यसका साथसाथै चाहिँ हामीले 4 महिना मात्रै नभएर हामीले 1 वर्षसम्म पनि राख्न सकिन्छ। तर कतिपय दर्शकलाई 1 वर्ष राख्नको लागि दाना धेरै खान्छ भनेर तपाईँहरूको मनमा लागेको होला। तर हामीले दाना कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँ हाम्रो हातको कुरा हो, किनभने हामीले दाना जति खान्छ त्यति दिने होइन। हामीले चाहिँ एकदमै बिहान अनि बेलुका दिउँसो 3 टाइम दिएर पनि बचाउन सकिन्छ। र दर्शकबिन, तपाईँहरूमा आज मैले कुरा उता लोकल कुखुरा र ब्रोइलरको कुरा गर्दा गर्दै यता मैले सामानहरू देखाइरहेको छु। जति पनि हामीले चाहिँ लोकल कुखुरा पाल्दाखेरि युज गर्ने सामानहरू, त्यसका साथसाथै औषधिहरू तपाईँलाई मैले देखाइरहेको छु। दर्शकबिन, यो औषधि एकदमै महँगो महँगो औषधि चलाउनु पर्ने हुन्छ सुरुमा र धेरै सङ्ख्यामा पाल्नको लागि। करिब तपाईँहरूले यहाँनिर यो बाक्सामा 4वटा मात्र तपाईँले औषधि देख्नुभएको छ, तर यो भनेको करिब 10 देखि 12 हजारको औषधि छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। यस्तो औषधि चलाइयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र यो चाहिँ हामीले वेट गर्नको लागि ल्याएका छौँ। कति ग्राम भए भनेर हामीले चाहिँ वेट गरिराख्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यस्ता यस्ता सामानहरू चाहिँ हामीले आफ्नै व्यवस्थित ढङ्गले चाहिँ अगाडि नै व्यवस्था गरियो भने एकदमै राम्रो हुने गर्दछ। र दर्शकबिन, तपाईँहरूमा आज मैले आज बिल्कुलै नयाँ भिडियो पनि हो र तपाईँहरूमा चाहिँ मैले यो भिडियोभन्दा केही समय अगाडि यस्तै खालका लोकल कुखुराको भिडियोको विषयमा पनि तपाईँहरूमा आज मैले कुरा गर्दै आएको थिएँ र भिडियो बनाएर पनि तपाईँहरूमा आज लिएर आइरहेको थिएँ। दर्शकबिन, यदि तपाईँहरू नयाँ दर्शक हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र यदि तपाईँहरूलाई मन परेको छ भने सेयर पनि गर्न नभुल्नुहोला र कुन देशबाट र कुन ठाउँबाट हेर्नुहुँदैछ तल कमेन्टमा कमेन्ट गरिदिनु होला भन्दै तपाईँहरूबाट म आउने भिडियोमा आउने बाचा गर्दै म राजेश श्रीकान्त बिदा हुन चाहन्छु। हस्त नमस्कार।
भिडियो नआएको 2 दिन भयो, हिजो नि।